म तपाईलाई अगाडि राखेर, साक्षी राखेर के भन्न चाहन्छु भने हामीसँग सूचना छ, तब चान्स तपाईँलाई आएको थियो, तपाईँले भारी मतका साथ जित्नुहुन्छ, तर तपाईँको धर्म तपाईँले चुक्ता गर्नुभएको छ, तपाईँ कहिले पनि दायाँ बायाँ गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि उठजोगी फड्कार छाला जता जाला उतै खाला, भोग्न भकारी पिर्न सुर्ता टाइपले कर्मयोगी भएर आफ्नो कर्ममा खट्ने तपाईँ जस्तो सञ्चारकर्मीको विषयमा त यहाँ हिलो छ्यापिन्छ भने अरूको कुरै छोडौँ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेजीको विषयमा मेरो एउटै मत के हो भने उहाँले आमा तुल्य नागरिकता च्यातचुत पार्नुभयो। जिन्दगीको सबभन्दा ठुलो नासो भनेको, मान्छेको परिचय भनेको नागरिकता हो। तपाईँले कुनै पनि मूल्यमा त्यो नागरिकता च्यात्नुहुन्छ भने तपाईँले त्यो देशलाई माया गर्नुहुन्न। जसले करियरको लागि र पेटको लागि आफ्नो देशको नागरिकता त्याग्छ, त्यसलाई प्रधानमन्त्री हुने अधिकार एक होइन, कुनै पूर्वाग्रह होइन। उहाँले जसरी हिलो छ्याप्नु भएको छ, यस विषयमा मैले बोलेको पनि छु। जवाफदेहिता उहाँले लिनुपर्छ। एउटा ग्याङस्टार शैलीमा केही पनि बोल्नु भएको छैन। बोल्नुपर्ने त उहाँ हो नि, पीडित भइदिए भए। असीम अनुकम्पा नभएको भए प्रधानमन्त्री हुने कुनै चान्सै थिएन। कि ठिक छ, अब हामी सहमतिबाट ब्याक हुँदैनौँ भनेर पुस 10 मा जुन खालको एउटा नेसनल कन्सेन्सस अर्थात् राष्ट्रिय राजनीतिमा एउटा अभूतपूर्व सहमति, ल्यान्डमार्क सहमति गर्नुभयो, त्यसलाई अहिले भाँचकुच गर्ने देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्र पनि भएको र यहाँ मुखले राम राम बगलीमा छुरा।